आजको विषय छ निल र एसआइसिएल अर्थात् नेको इन्सुरेन्स र शिखर इन्सुरेन्सको एनालाइसिस विगत 3 वर्षदेखि कस्तो छ भनेर यो भिडियोमा चर्चा गर्नेछु। जसमा मैले एनालाइसिस गर्दैछु यो भिडियोमा क्यापिटलको स्ट्रक्चर कस्तो छ, रिजर्भ र सरप्लस दुइटैको कस्तो रहेको छ, ग्रस प्रिमियम कसरी कलेक्सन भइरहेको छ र यसको ट्रेन्ड विगत 3 वर्षदेखि कस्तो छ, नेट प्रफिट कस्तो रहेको छ र यसको ट्रेन्ड, इपिएस कति छ र डिभिडेन्ड ट्रेन्ड कस्तो छ भनेर यो भिडियोमा चर्चा गर्नेछु। जसमा मैले विगत 3 वर्षको डाटा लिएर आएको छु भने डाटा अनअडिटेड क्वार्टरली रिपोर्टबाट झिकिएको छ। क्यापिटलको केसमा एनालाइसिस गर्दा 75-76मा, 76-77 र 77-78मा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 1.17, 1.31, 1.31 निलको रहेको छ भने 1.5, 1.5 र 1.75 एसआइसिएलको रहेको छ। अर्थात् निलको 1.31 रहेको छ भने एसआइसिएलले 1.75, 1 अरब 75 करोड क्यापिटल पुऱ्याएको छ। अर्थात् क्यापिटलको केसमा एसआइसिएलले बढी क्यापिटल राखेको देखिन्छ भने निलको केसमा 1.31 मात्र रहेको छ। अब हामी जाउँ रिजर्भको केसमा। रिजर्भको केसमा तपाईँलाई एनआइएल र एसआइसिएलको केसमा विगत 2 वर्षको मैले डाटा मात्रै प्रस्तुत गरेँ। 3 वर्षको चैत इन्डको हो यो, सबै जति पनि रिपोर्ट छ यो चैत इन्डको गरिरहेको छु प्रत्येक सालको। 77-78मा 68 करोड रहेको छ भने 61 करोड एसआइसिएलको रहेको छ। हेर्नुहोस् है, यसले के देखाउँछ भन्दाखेरि तपाईँको डिभिडेन्ड क्यापेसिटी, त्यो कम्पनीको डिभिडेन्ड क्यापेसिटी कस्तो छ त। तपाईँ सेयर किन्दै हुनुहुन्छ भने त्यो कम्पनीले कतिसम्म बोनस अथवा क्यास डिभिडेन्ड दिन सक्छ त भन्नको लागि तपाईँले रिजर्भ र सरप्लस त्यो कम्पनीको कति छ भनेर हेर्नुपर्ने हुन्छ। यसले के देखाउँछ भन्दा निलको रिजर्भ राम्रो देखिन्छ एसआइसिएलको तुलनामा 77-78को चैत इन्डको डाटा हेर्दा। यसले गर्दाखेरि यसले बढी बोनस दिन सक्ने क्यापासिटी छ, तर यसको लागि तपाईँले डिभिडेन्डको पोलिसी पनि विचार गर्नुपर्ने हुन्छ कम्पनीको, किनकि उनीहरूले सर्टेन रिटेन गर्ने पोलिसी राख्यो भने डिभिडेन्ड नदिन पनि सक्छ। तर तपाईँले हेर्दाखेरि जसको रिजर्भ बढी छ त्यो कम्पनी अवश्य नै राम्रो मानिन्छ। त्यस्तै हामी अर्को जाउँ ग्रस प्रिमियम। ग्रस प्रिमियमको मैले किन चर्चा गरिरहेको छु भन्दा कुनै पनि इन्सुरेन्स कम्पनीको मेन कोर बिजनेस भनेको नै यो फिगरले देखाउने गर्दछ। यसबाहेक अरू यो इन्सुरेन्स कम्पनीका अन्य सोर्सहरू पनि हुन्छन् इन्कमको लागि, जसमध्ये कोर सोर्स चाहिँ यो भएको हुनाले यसको चर्चा गर्दैछु। फर्स्टमा हामी हेरौँ 75-76मा निलले 1 अरब 41 करोड तपाईँको ग्रस प्रिमियम कलेक्सन गरेको छ भने एसआइसिएलले 2.50 गरेको छ। हेर्नुहोस् है, त्यस्तै 76-77मा आएर निलले 1.62 गरायो भने 2.60 यसले गर्यो। यसले के देखाउँछ भन्दा निलको पर्फर्मेन्स 75-76बाट 76-77को चैत मसान्तसम्ममा 14% 15%ले इन्क्रिज भएको देखिन्छ भने यसले एसआइसिएलले 4% इन्क्रिज गरेको मात्र देखिन्छ। हेर्नुहोस् है, त्यस्तै 77-78को चैत मसान्तसम्ममा 1.97 निलले पुऱ्याएको छ टोटल ग्रस कलेक्सन भने, ग्रस प्रिमियम भने एसआइसिएलको 2.96 रहेको छ। हेर्नुहोस् है, अमाउन्टको बेसमा एसआइसिएलको राम्रो कलेक्सन छ भने पर्फर्मेन्सको बेसमा निलको इन्क्रिजिङ पर्फर्मेन्स छ। जस्तो उसले 21% 22%ले इन्क्रिज गरिरहेको छ भने प्रिभियस रेकर्डभन्दा बढी गरिरहेको छ भने एसआइसिएलले 14% गर्न गएको छ। यसले के देखाउँछ भन्दा निलको पर्फर्मेन्स बिस्तारै ग्रेजुअली इन्क्रिजिङ एकदम एग्रेसिभ रूपमा रहेको देखिन्छ भने एसआइसिएलको इन्क्रिजिङ ट्रेन्ड भए पनि त्यति धेरै एग्रेसिभ देखिँदैन यसबाट है। त्यस्तै हामी अर्को जाउँ नेट प्रफिट। हेर्नुहोस् है, 75-76मा 30 करोड चैत मसान्तसम्ममा र एसआइसिएलको 33 करोड छ भने 76-77मा 24 निलको छ भने एसआइसिएलको 36 छ। हेर्नुहोस् है, निलको 20%ले घटेर आएको छ भने एसआइसिएलको 7%ले इन्क्रिज भएको छ।
नेट प्रफिटको केसमा। हेर्नुहोस् है, निलको यो चैत मसान्तको इयर इन्ड चाहिँ होइन, इयर इन्डमा राम्रो पर्फर्मेन्स छ निलको, तर चैत मसान्तको डाटाको बेसमा मात्रै मैले यो एनालाइसिस गरिरहेको छु। यो देखिन्छ भने 77-78को चैत मसान्तमा त्यहाँ 35 समथिङ 35 करोड निलको नेट प्रफिट छ भने एसआइसिएलको 36 करोड रहेको छ। भन्नुको मतलब एसआइसिएल बराबरकै नेट प्रफिट चाहिँ निलले गर्न सफल भइरहेको छ। यसले के देखाउँछ भन्दा निलले 45%को इन्क्रिजिङ रहेको छ भने एसआइसिएलको प्रिभियस इयरको डाटासँग कम्पेयर गर्दा 1%को मात्रै इन्क्रिज रहेको छ। त्यो कारणले पनि निलले आफ्नो पर्फर्मेन्स राम्रो गरेको यो डाटाबाट एनालाइसिस गर्न सकिन्छ। अब हामी जाउँ इपिएस। इपिएसमा म धेरै जोड दिँदिनँ, किन तपाईँले यहाँ हेर्नुहोला, किन भन्दा यो इपिएस भनेको तपाईँको नम्बर अफ सेयरको कारणले पनि कहिलेकाहीँ तल हुन जान्छ, तर यसलाई एनुअलाइज गर्दाखेरि निलको 35 देखिन्छ भने एसआइसिएलको 27, लास्टमा हेरौँ 70-78को होइन, त्यो बेसमा जाउँ। अब हामी नेक्स्टमा जाउँ, डिभिडेन्ड हिस्ट्री के छ त? डिभिडेन्ड हिस्ट्री निलको र उसको 74-75मा 12% बोनस निलले दियो भने 0.63 क्यास र एसआइसिएलको 0 छ। त्यस्तै 75-76मा क्यास डिभिडेन्ड मात्रै निलले दियो भने एसआइसिएलको पनि कुनै पनि डिभिडेन्ड दिएको छैन भने 76-77मा अझै पनि निलको डिक्लेयर गरेको छैन, एजिएम हुँदैछ भने एसआइसिएलले 27% बोनस र क्यास डिभिडेन्ड दिइसकेको छ। राम्रो डिभिडेन्ड एसआइसिएलले दिएको छ भने 77-78 त बाँकी नै हुने भयो। आजको भिडियो कस्तो लाग्यो प्लिज तपाईँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।